सम्पूर्ण प्रिय भाइबहिनीहरू, लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 8 को समूह अन्तर्गतका हिसाबहरू गर्न गइरहेको छु, जुन हाम्रो गाउँपालिका स्तरीय परीक्षामा 50 मार्क्स अन्तर्गत 5 मार्क्स यही समूहबाट आउने गर्दछ र यो समूहबाट आउने 5 मार्क्सलाई कसरी हामीले जान्ने, कसरी यसलाई पूर्ण रूपमा सिक्ने, यसबारेमा हामी चर्चा गर्नेछौँ। भाइ बहिनीहरू हो, त्यो चर्चा गर्नुभन्दा पहिला तपाईहरू यो च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानललाई like, subscribe, comment, follow up गर्न नभुल्नुहोला। अब म विषयवस्तु प्रवेश गर्नुभन्दा पहिला कक्षा 7 मा रहेका दुईवटा पूर्वज्ञानको बारेमा चर्चा गर्न गइरहेको छु। नम्बर 1 मा के रहेको छ भने सर्वव्यापक समूह रहेको छ। सर्वव्यापक समूह भन्नाले त्यस्तो एउटा समूह हो जुन समूहबाट थप अरू समूह बनाउन सकिन्छ भने त्यस्तो सुरुको समूहलाई नै सर्वव्यापक समूह भनेर भनिन्छ र सर्वव्यापक समूहलाई युले सङ्केत गर्न सकिन्छ र यसरी अर्को शब्दमा भन्नुपर्दा युलाई नै सर्वव्यापक समूह भनेर भनिन्छ। कक्षा 7 मै रहेको एउटा पूर्वज्ञानका रूपमा लिनुपर्दा हामीले सूचीकरण विधि पनि जान्नुपर्ने हुन्छ। सूचीकरण विधि भनेको के हो त भन्दा कुनै पनि समूहलाई हामीले समूहका सदस्यहरूलाई कमा दिएर राख्ने र मजला कोषले घेर्ने जुन प्रक्रिया छ त्यस प्रक्रियालाई नै हामी लिस्टिङ मेथड अथवा सूचीकरण विधि भनेर भन्ने गर्दछौँ। यो हाम्रो कक्षा 7 मा भएको पूर्वज्ञानका आधारमा कक्षा 8 मा रहेका कुराहरूको बारेमा छलफल गर्दछौँ। अब यी कुराहरू कक्षा 8 मा हाम्रो जम्मा जम्मी 12वटा क्वेसन गाउँपालिकाले सोध्ने गर्दछ। 12वटा क्वेसन मध्ये 1 नम्बरको क्वेसन समूहको क्वेसन रहने गर्दछ। त्यो क्वेसन 5 मार्क्सको हुने गर्दछ। एक एक मार्क्सका दुईवटा र 3 मार्क्सको एउटा गरेर जम्मा जम्मी 5 मार्क्स सोध्ने गर्दछ। हो, यो 1 नम्बरको क्वेसन पूर्ण रूपमा जान्नका लागि र परीक्षामा हामी सफल हुनका लागि के के कुरा जान्ने त भाइ बहिनी हो, यसका लागि तपाईहरूले निम्न कुराहरू जान्न आवश्यक छ। क्वेसन नम्बर 1 को लागि हामी तयारी गर्दैछौँ। खप्टिएका समूहको बारेमा जान्नुपर्नेछ भाइ बहिनी हो, ओभरल्यापिङ सेटको बारेमा जान्नुपर्नेछ, अलग्गिएका समूह डिसजोइन्ट सेटको बारेमा जान्नुपर्नेछ, उपसमूहको बारेमा जान्नुपर्नेछ। उपसमूह पनि दुईवटा छन्, उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह गरेर दुई भागमा विभाजन गरेको छ। यति कुरा जान्यौँ भने हामीले 5 मार्क्स सजिलैसँग प्राप्त गर्न सक्दछौँ। अब विषयवस्तुलाई हामी समयलाई वेस्ट नगरी, ढिलो नगरिकन हामी विषयवस्तु प्रवेश गर्दछौँ। नम्बर 1 मा जाउँ भाइ बहिनी हो। नम्बर 1 का लागि म जुन छ हाम्रो खप्टिएका समूह छन्। अब खप्टिएका समूह कसरी थाहा पाउने त भन्दाखेरि दुई वा दुईभन्दा बढी समूहहरूमा तपाईहरूले एक वा एकभन्दा बढी साझा सदस्य देख्नुभयो भने त्यस्ता समूहहरूलाई हामी खप्टिएका समूह भन्नेछौँ। उदाहरणका लागि एउटा ए सेट छ, ए सेट 2 4 6 8 छ भाइ बहिनी हो, र बी एउटा अर्को एउटा समूह छ 1 4 6 9 छ मान्नुहोस्। अब हामीले यी दुईवटा समूहमा हेर्दै जाने हो भने 4 र 6, 4 र 6 दुवैतिर छ, त्यसै कारणले यो साझा सदस्य रहेकोले 4 छ यसको पनि, 4 छ यसको पनि, दुवैतिर साझा भएकोले यो खप्टिएको समूह हो भन्ने कुरा बुझिन्छ। त्यसै कारणले हामीले कुनै समूहभित्र साझा सदस्य देख्यौँ भने ती समूहलाई खप्टिएका समूह हुन् भनेर पुष्टि गर्न सकिन्छ। प्रिय भाइ बहिनीहरू, अब हामीहरूले यसलाई भ्यानचित्रमा प्रस्तुत गरेर हेर्दा भ्यानचित्रमा प्रस्तुत गर्दा भाइ बहिनी हो, अब मलाई यो बाहिरको रहेको जुन आयतकार भाग छ त्यसलाई युले सङ्केत गरिन्छ। यो भित्र हाम्रा दुईवटा उपसमूहहरू छन्, एउटा छ ए, एउटा छ बी।
अब के हुन्छ त भाइ बहिनी हो, यो बीचको भागलाई साझा भाग भनिन्छ। साझा भागमा साझा सदस्य राख्नुपर्ने हुन्छ। त्यसै कारणले 4 र 6, 4 र 6 साझा भएको हुनाले 4 6 यहाँ बाँकी आयो। अब ए को गोलोभित्र 4 र 6 आइसक्यो, बाँकी कति रह्यो त भन्दा 2 र 8 रहे। यो 2 र 8 यो भागमा अथवा मात्र ए भन्ने भागमा राखिन्छ। अब बी को गोलोतिर जाउँ। बी को गोलोभित्र 4 र 6 परिसकेका छ, 4 र 6 आइसकेका छ, 1 र 9 रह्यो, यो मात्र बी को भागमा राखिदिने। यसरी हामीले खप्टिएका समूहहरूलाई भ्यानचित्रमा पनि प्रस्तुत गर्न जान्यौँ। अब म 2 नम्बरतिर जान्छु भाइ बहिनी हो, अलग्गिएका समूहको बारेमा छलफल गर्छौँ। अब यो अलग्गिएका समूह भनेको के हो, यसको बारेमा परिचर्चा गरौँ। अलग्गिएका समूह भनेको के हो भन्दा दुई वा दुईभन्दा बढी समूहहरूमा कुनै पनि साझा सदस्य छैनन् भने त्यस्ता समूहहरूलाई अलग्गिएका समूह अथवा डिसजोइन्ट सेट भनेर भन्ने गरिन्छ। उदाहरणका लागि बोर्डबाट हामी पुष्टि गर्नेछौँ। ए हाम्रो एउटा समूह छ, ए 2 4 6 8 छ भने बी हाम्रो अर्को एउटा समूह छ 1 3 5 7 छ। अब हामीले यसरी हेर्दै जाने हो भने भाइ बहिनी हो, यहाँभित्र कुनै पनि साझा सदस्य छैनन्, कम्प्लिटली त्यो फरक छ भने कम्प्लिटली यो अलग छ। त्यसै कारणले यिनीहरू अलग्गिएका समूह भए। यसलाई भ्यानचित्रमा प्रस्तुत गर्दाखेरिमा भाइ बहिनी हो, यो आयतकार भागलाई हामी यु भन्ने गर्दछौँ। यसलाई युले डिनोट गर्नुहोला, युले सङ्केत गर्नुहोला। अब यो एउटा ए सेट हो भने अलग्गै अब अर्को सेट हुन्छ, यो बी सेट हुने भयो, किनकि त यिनीहरू त डिसजोइन्ट छन्, यिनीहरू अलग्गिएका छन्। त्यसै कारणले अलग्गिएकाहरूलाई अलग्गै छुट्टै छुट्टै हामीले यसरी राखिदिने भ्यानचित्रमा। अब ए को भागभित्र के के छन् त, ए को भागमा के के छन् त भन्दा 2 4 6 8 यसरी छन् भने बीमा कति छन् त 1 3 5 7 छ। यसरी हामीले अलग्गिएका समूहलाई यसरी राख्ने चलन छ। अब हामीले खप्टिएका समूह पनि बुझ्यौँ, अलग्गिएका समूह पनि बुझ्यौँ। अब हामी उपसमूहको बारेमा छलफल गर्दछौँ। उपसमूह भनेको के हो त भन्दा भाइ बहिनी हो, जुन युबाट थप अरू उपसमूह बनाउन सक्छौँ भने त्यस्ता समूहलाई उपसमूह भनेर भनिन्छ। उपसमूह हामीले बनाउँदाखेरिमा 2 को पावर n भन्ने सूत्र प्रयोग गर्नुपर्दछ। अब उदाहरणका लागि एउटा हाम्रो समूह लगाउँ, उपसमूहको बारेमा चर्चा गर्न गइरहेको छु। जस्तो एउटा हामीसँग यु छ, यु छ भने यु 1 2 3 छ मान्नुहोस्। अब योबाट हामीले कतिवटा उपसमूहहरू बनाउन सक्छौँ त भन्दाखेरिमा मैले यु 1 बनाएँ मानौँ अथवा ए नै बनाएँ मान्नुहोस् न। ए बनाउँदाखेरिमा सुरुमा भाइ बहिनी हो 5 बनाउन सक्छौँ हामीले। त्यसपछि बी बनाएँ मैले। बी बनाउँदाखेरिमा एक सदस्यीय बनाउने, एक सदस्यीय भनेको पहिला 1 छ, अर्को सी बनाएँ मैले एक सदस्यीय, अर्को 2 पनि छ, 2 पनि छ एक सदस्यीय, 3 पनि छ। डी बनाएँ मैले कति भयो त भन्दा 3 पनि छ। अब एक सदस्यीय भनेपछि दुई सदस्यीय बनाउने, दुई सदस्यीय भनेको 1 र 2 भयो, 1 र 2 भयो। अब अर्को हामीले के बनाउने त 1 र 3 पनि भयो, 1 र 3 पनि भयो। अब अर्को हामीले बनाउँदाखेरिमा 2 र 3 पनि भयो, 2 र 3 पनि भयो। यसरी एउटा समूहबाट थप हामीले कतिवटा उपसमूह बनाउन सक्यौँ त भाइ बहिनी हो भन्दाखेरिमा 1 2 3 4 5 6 7, एउटा अर्को हाई एउटा छ, हामीलाई अर्को बनाउँछ। एक सदस्यीय बनायौँ, दुई सदस्यीय बनायौँ, अब तीन सदस्यीय बनाउने। तीन सदस्यीय भनेको 1 2 3, 1 2 3 बनायौँ। अब 3 बनायौँ भने हामीले यो उपसमूह भयो। एउटा समूह थियो, सर्वव्यापक समूह के थियो त भन्दा 1 2 3 थियो भने त्यसबाट हामीले 8वटा उपसमूह बनाइदियौँ हो। यसरी के हुन्छ त भन्दा एउटा समूहबाट थप अरू समूह बनाउन सकिन्छ भने त्यसलाई उपसमूह भनेर भन्ने गरिन्छ। अब उपसमूहको सदस्य सङ्ख्या कति छ त, कतिवटा उपसमूह बनाउन सकिन्छ त भनेर एउटा सूत्र याद गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू।
एउटा सूत्र के याद गर्नु होला भन्दाखेरिमा 2 को पावर n प्रयोग गर्नु होला। अब 2 को पावर n, n भनेको सदस्यको सङ्ख्या हो। जस्तै यही समूहभित्र के हो त भन्दाखेरिमा तपाईहरुले बुझ्नुपर्ने कुरा, यो 2 को 2 भइगयो, यो सदस्य सङ्ख्या हाम्रा कति छन् त 1 2 3 छन्, तीनवटा छन्, 1 2 3वटा रहे। त्यसैले हामीले सङ्ख्या 3 लेखिदिने। 3लाई 3 को पावर के भने त 3लाई 3 पटक गुणाउनु पर्ने पो हो त। अब भन्दाखेरिमा 2 दुना 4 दुना 8वटा हुन्छ। अब उपसमूहको सदस्य सङ्ख्या कुनै समूहबाट कतिवटा बन्न सकिन्छ भनेर पत्ता लगाउने तरिका 2 को पावर n रहेछ। जस्तो हामीले यसले 8 दियो, 8 दियो भनेपछि के भयो त भन्दा यहाँ हामीले गरौँ 1 2 3 4 5 6 7 8वटै भयो। यसैले कुनै समूहबाट थप उपसमूहको सङ्ख्या पत्ता लगाउने तरिका सूत्र 2 को पावर n हो भन्ने कुरा बुझ्नुपर्छ। अब हामीले के बुझ्यौँ त भाइ बहिनी हो भन्दाखेरिमा उपसमूहको बारेमा बुझ्यौँ। उपसमूह भनेको के हो त भन्दा कुनै समूहबाट थप अन्य अरू समूह बनाउन सकिन्छ भने त्यसलाई नै के भनिन्छ भन्दा उपसमूह भन्ने गरिन्छ। अब उपसमूहलाई पनि दुई भागमा विभाजन गरेको छ। नम्बर 1 मा उपयुक्त उपसमूह। उपयुक्त उपसमूहलाई कसरी बुझ्ने? अब हामी 3 नम्बरको बारेमा चर्चा गर्यौँ। अब हामी यो 3 को पनि आई नम्बरको बारेमा चर्चा गरौँ भाइ बहिनी। अब उपयुक्त उपसमूह भनेको के हो त भन्दाखेरिमा यहाँ हेरौँ भाइ बहिनी हो, जुन सदस्यमा यो 1 2 3 हो है भाइ बहिनी, यो 3 छ, यो पुरै तिनै सदस्य दोहोरिएको छ। अब हामीले के बुझ्ने कुरा रह्यो भन्दा अब हामीले बुझ्ने कुरा रह्यो उपयुक्त समूह। अब उपयुक्त उपसमूह भनेको के हो त, प्रपर सेट भनेको के हो त भन्ने बुझ्नका लागि सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने कुनै समूहबाट केही सदस्य मात्रै दोहोरिएर बनेको, सबै सदस्य नदोहोरिएको तर केही सदस्य मात्रै दोहोरिएर बनेको जुन समूह हुन्छ त्यसलाई उपयुक्त उपसमूह भन्छौँ। जस्तो यो उपयुक्त समूह यो पनि हो, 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 यहाँभित्रका सबै दोहोरिएका छैनन्, केही मात्रै दोहोरिएका छन् भने यो उपयुक्त समूह हो। उपयुक्त समूहलाई हामीले ए सबसेट अफ बी अथवा बी सबसेट अफ ए भनेर यसरी साङ्केतिक रूपमा पनि हामीले बुझ्ने गर्दछौँ। अब के बुझ्यौँ त हामीले उपयुक्त उपसमूह भनेको के बुझ्यौँ भने कुनै सर्वव्यापक समूहबाट केही मात्रै सदस्य दोहोरिएर बनेको जुन समूह छ त्यसलाई नै उपयुक्त समूह भनेर भनिन्छ। ठ्याक्कै अब आइआई नम्बरमा जाउँ भाइ बहिनी हो, आइआई नम्बरमा जाउँ, अनुपयुक्त समूह। अनुपयुक्त समूह भनेको के हो भन्दा सबै सदस्य दोहोरिएको, सुरुको जे छ त्यही अन्तिममा सबै सदस्य दोहोरिएर बनेको जुन समूह छ त्यसलाई हामी के भन्छौँ त भन्दा अनुपयुक्त समूह भनेर भन्ने गर्छौँ। जस्तो आई नम्बरमा छ 1 2 3, यहाँ पनि 1 2 3, जति सुरुका थिए यो समूहमा त्यति नै छन्, त्यसै कारणले यो अनुपयुक्त भयो। अनुपयुक्तलाई साङ्केतिक रूपमा लेख्दाखेरिमा एस इम्प्रपर सबसेट बी अथवा बी इम्प्रपर सबसेट ए भनेर यसरी साङ्केतिक रूपमा लेख्ने गरिन्छ। यसरी भाइ बहिनीहरू हो हामीले खप्टिएका समूह, अलगिएका समूह, उपसमूह, उपयुक्त उपसमूह, अनुपयुक्त उपसमूहको बारेमा चर्चा गऱ्यौँ। यसैलाई यो भिडियोलाई बारम्बार तपाईँले हेर्दै हेर्दै जानुभयो भने मजाले तपाईँले बुझ्न सक्नुहुनेछ। अब तपाईँले कक्षा कोठामा पढाउनु र यो भिडियो हेर्नु लगभग एउटै हो। यो हाम्रो विषयवस्तुभित्र यति नै तोकेका छन्। यिनी कुराहरू जान्नुभयो भने तपाईँहरूले सजिलैसँग क्वेसन नम्बर 1 मा आउने 5 मार्क्स तपाईँले उपलब्धि गर्न सक्नुहुन्छ। अब केही कुराहरू आएन भने तपाईँले कमेन्टमा राख्नुहोला र त्यसको भिडियो बनाएर तपाईँहरूलाई म दिनेछु। हस् त, धन्यवाद।